हामीले शिक्षा कस्तो हुनुपर्छ, शिक्षक कस्तो हुनुपर्छ र शिक्षालय कस्तो हुनुपर्छ भन्ने विषय विद्यालय शिक्षा ऐन अथवा शिक्षा ऐनमा उल्लेख हुने कुरा हो। हामीले 2028 सालको शिक्षा ऐनलाई अहिलेसम्म व्यवहारमा उतारेका छौँ, तर देश सङ्घीयतामा गइसकेको छ र पनि सङ्घीय शिक्षा ऐन बनिरहेको छैन। र सरकारले 2080 सालमा शिक्षा ऐनको विधेयक संसदमा प्रस्तुत गर्यो र संसदमा प्रस्तुत गरेको विधेयकको पूर्वाधार भनेको शिक्षा नीति 2076, 15औँ योजना, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 र नेपालको संविधान 2072 तथा नेपाल सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धताको आधारमा विद्यालय शिक्षा विधेयक 2080 साल तयार गरी संसदमा ल्याएको हो। तर विद्यालय शिक्षा विधेयकमा जुन कुरा उल्लेख गर्यो त्यसमा धेरै अप्रजातान्त्रिक र शिक्षकहरूको हक हितलाई कुण्ठित गर्ने कुरा उठाएको छ, उल्लेख गरेको छ। त्यसैले सत्तापक्षका सांसदहरूले समेत उक्त विधेयकको विरोधमा पुनर्लेखन नै गर्नुपर्ने सम्मका कुराहरू उठाएका छन्। र अहिले हामी देखिरहेका छौँ हाम्रो देशमा शिक्षालाई कस्तो गर्नुपर्छ भन्ने विषयमा शिक्षक महासङ्घ लगायत शिक्षकहरूका पेसागत सङ्घ संस्थाहरूले गत वर्ष लामो आन्दोलन गर्यो, काठमाडौँ केन्द्रित आन्दोलन गर्यो, फेरि आन्दोलनको कुरा उठाइरहेको छ भने एकातिर यस्तो अवस्था छ भने अर्कोतिर सरकारले अध्यादेशबाट शिक्षकहरूको जुन पाइरहेको सेवा सुविधा छ त्यसलाई कुण्ठित गरिरहेको छ। अध्यादेशमा उल्लेख गरेको छ 2075 सालपछि नियुक्ति भएका शिक्षकहरू, स्थायी शिक्षकहरूको पेन्सनको लागि अवकाश कोषमा पठाउने भन्ने कुरा व्यवस्था गर्न खोजेको छ। यसरी एउटा प्रतिगामी षड्यन्त्र सरकारले गरिरहेको छ। त्यो षड्यन्त्रको विरोधमा शिक्षकहरू आन्दोलनमा उत्रनु पर्ने अहिलेको आवश्यकता जस्तो देखिएको छ। साथै शिक्षा मन्त्रीले जसरी भए पनि यो हिउँदे अधिवेशनमा शिक्षा विधेयकलाई पारित गर्ने कुरा उल्लेख गरेको छ। त्यसमा हामी आशा गर्छौँ त्यो विधेयक आउँदाखेरि कस्तो हुनुपर्छ, त्यसमा नेपाल क्रान्तिकारी शिक्षक सङ्घको धारणालाई यहाँहरू समक्ष म राख्न चाहन्छु। शिक्षालाई उत्पादन श्रमसँग जोडिएको शिक्षा नीति अपरिहार्य छ। यसको लागि व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिनुपर्दछ। संविधानमा उल्लेखित व्यवस्था अनुसार आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क गर्न तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गरी उच्च शिक्षालाई सुलभ र सस्तो गर्न कम्तीमा पनि कुल राष्ट्रिय बजेटको 24% रकम शिक्षामा लगानी गर्नुपर्छ। संविधानको भाग 1 धारा 4 उपधारा 1 मा समाजवाद उन्मुख नेपाल राज्य भनिएको छ। यसको लागि सामुदायिक र संस्थागत विद्यालयको विभेद अन्त्य गरिनुपर्छ। कम्पनी ऐन अनुसार सञ्चालित निजी शैक्षिक संस्थाहरूलाई 5 वर्षभित्र शैक्षिक गुठीमा लानुपर्छ। सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालयहरूलाई आवश्यक शिक्षक कर्मचारी तथा शैक्षिक सामग्रीहरू दिई सार्वजनिक विद्यालयहरूमा रूपान्तरण गर्नुपर्छ। प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता ECD शिक्षकहरूलाई आधारभूत तहको शिक्षक सरहको सेवा सुविधा दिई दरबन्दीको व्यवस्था गर्नुपर्छ र विद्यालय शिक्षामा पूर्व प्राथमिक शिक्षादेखि कक्षा 12 सम्मलाई तोकिनुपर्छ। विद्यालय शिक्षाको दायित्व सङ्घीय सरकारले नै वहन गर्नुपर्छ। स्थानीय तहलाई विद्यालय व्यवस्थापनको जिम्मा दिनुपर्नेमा अनिवार्य शिक्षा ऐन 2075ले 8 कक्षासम्मको शिक्षा दिने दायित्व स्थानीय तहलाई भनेर तोकेको छ। तर धेरै गाउँपालिकाहरूले त्यस्तो बन्दोबस्त गर्न सकिरहेको छैन आर्थिक अभावको अथवा स्रोत साधनको अभावले गर्दा। त्यसकारण शिक्षाको सम्पूर्ण दायित्व सङ्घीय सरकारले वहन गर्नुपर्दछ। विद्यार्थी सङ्ख्या, विषय र कक्षा तथा सेक्सनको आधारमा शिक्षक दरबन्दी वितरण गर्नुपर्छ। र यो विद्यालयको हामीले अघि नै प्रतिवेदन सुन्यौँ, यति धेरै विद्यार्थी भएको विद्यालयमा शिक्षक दरबन्दी, सरकारले पठाउने शिक्षक दरबन्दी एकदमै कम छ। निजी स्रोतबाट शिक्षकहरूको बन्दोबस्त गरेको हामीले पायौँ र ती निजी स्रोतबाट राखेका शिक्षकको तलब भत्ताको लागि विद्यार्थीहरूबाट शुल्क लिनुपर्ने बाध्यता छ। तर संविधानले 12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनिरहेको छ। त्यसकारण सरकारले संविधानले प्रदत्त गरेको अधिकारलाई पनि व्यवहारमा लागू गर्न नसकेको यथार्थ हो भने अर्कोतिर संस्थागत विद्यालयहरूलाई एकदमै मलजल गरिरहेको हामीले पाइरहेका छौँ। किनभने शिक्षा विधेयक आउन साथै शिक्षक निजी विद्यालयका संस्थापकहरूले आन्दोलन गरे र तुरन्तै तिनीहरूको आवाज अनुसार माग पुरा गरे र शैक्षिक गुठीमा लाने ऐच्छिक विषय बनाएको थियो। र दरबन्दी मिलान गरेपछि नपुग दरबन्दी सरकारले सिर्जना गर्नुपर्ने हो, तर त्यो गरिरहेको छैन। त्यसकारण यसमा हामी जोड दिन्छौँ। विद्यालयमा पर्याप्त कर्मचारीहरूको व्यवस्था गरी अन्य सेवाका कर्मचारी सरहको सेवा सुविधा दिनुपर्दछ। शिक्षाको स्तर वृद्धि गर्न यसैलाई निरन्तरता दिनुपर्छ। शिक्षा विधेयकमा यसै खारेज गर्ने कुरा ल्याएको छ र यसरी देशको शिक्षाको स्तरलाई खस्कन दिनको लागि सरकार आफै लागि परेको यो ज्वलन्त उदाहरण हो। त्यसकारण यसै परीक्षालाई निरन्तरता दिनुपर्छ। यो हाम्रो आवाज हो, हाम्रो माग हो। स्थानीय तहमा शिक्षा शाखा वा विभागको व्यवस्था गरी विद्यालय निरीक्षण, सुपरिवेक्षण र अनुगमनलाई निरन्तरता दिनुपर्छ। तर अहिले विद्यालयमा विद्यालय निरीक्षकको बन्दोबस्त छैन। नगरपालिका, गाउँपालिकामा एकजना सरकारले शिक्षा प्रमुख बनाएर खटाउँछ, एक्लैले के मात्र गरोस्, तर नगरपालिका गाउँपालिकाहरूमा पर्याप्त निरीक्षक, विद्यालय निरीक्षक, सुपरिवेक्षकहरू अभावमा विद्यालयहरूको नियमित अनुगमन, निरीक्षण र सुपरिवेक्षण भइरहेको छैन, जसले गर्दा शिक्षकहरू कामचोर शिक्षकहरूलाई सजिलो भइरहेको हामीले देखिरहेका छौँ। त्यसकारण यसतर्फ सरकारले शिक्षा विधेयकमा नै सो कुरालाई उल्लेख गर्नुपर्ने हो। कार्यरत सबै खाले शिक्षकहरू, अहिले 18 प्रकारका शिक्षकहरू छन् भनिरहेका छन्, ती सबै शिक्षकहरूलाई र विद्यालय कर्मचारीहरूलाई सामान्य परीक्षाबाट स्थायी गरिनुपर्ने पर्दछ। यसमा नेकला शिक्षण जोरदार माग गरिरहेको हो। शिक्षकहरू सचेत र शिक्षित नागरिक हुन्। शिक्षकहरूको पनि अन्य नागरिक सरह प्रजातान्त्रिक अधिकार, राजनीतिक अधिकार तथा अन्य अधिकारहरू उपयोग गर्न पाउँछन्। शिक्षकहरूमाथि लाद्न खोजिएको अप्रजातान्त्रिक व्यवस्था विधेयकमा आएको छ र शिक्षकहरूलाई राजनीति गर्न नपाउने, वाक स्वतन्त्र, प्रकाशन स्वतन्त्रतामाथि हनन गर्ने खालको अप्रजातान्त्रिक व्यवस्था विधेयकमा उल्लेख गरेको छ। त्यसको हामीले घोर भर्त्सना र विरोध गर्दै आएका छौँ। त्यसकारण यो अहिले काङ्ग्रेस र कम्युनिस्ट बनाउने सरकारले, दुई तिहाईभन्दा बढीको सरकारले पारित गर्ने जुन शिक्षा विधेयक छ त्यो कस्तो आउँछ, त्यो उनीहरूको मुखले बोल्ने भन्दा पनि व्यवहारले के गर्छ त्यो देखिने कुरा हो। त्यसकारण अहिले नै हामी सरकारको ध्यान आकर्षित गराउन चाहन्छौँ। निरङ्कुशताको विरोधमा शिक्षकहरूले लामो समयदेखि सङ्घर्ष गर्दै आएका हुन्। नेपाली शिक्षकहरू जस्तोसुकै परिस्थितिमा पनि निरङ्कुशताको विरोधमा पुनः सक्रिय हुनेछन्। देशभक्तिपूर्ण राजनीति गर्न, प्रकाशन स्वतन्त्रता र वाक स्वतन्त्रता प्राप्त गर्न तथा उपयोग गर्न, सार्वभौमिकताको रक्षा गर्न नेपाली शिक्षकहरू अग्रपन्क्तिमा बसी क्रियाशील हुनेछन्। यो इतिहासले पनि देखाएको कुरा हो। आगामी दिनमा पनि शिक्षकहरू अग्रपन्क्तिमा नै बस्ने हामीले विश्वास लिएका छौँ। निजी लगानीका शैक्षिक संस्थाहरूलाई सेवामुख र लोक कल्याणकारी संस्थाको रूपमा अगाडि बढाउन र नवउदारवादी सरकारी नीतिको कारण नेपालमा प्रवेश गरेका विदेशी विश्वविद्यालय र विद्यालयका सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूको नियमन र नियन्त्रण गर्नुपर्छ, जसले गर्दा नेपालभित्र रहेका धेरै विद्यार्थीहरूबाट करोडौँ रुपियाँ विदेशीहरूले लगिरहेको छ भने पाठ्यपुस्तक समेत विदेशीहरूको पठन पाठन भइरहेको हामीले पाइरहेका छौँ। त्यसकारण त्यसलाई रोकी देशभक्तिपूर्ण भावना भएका युवाहरू तयार गर्नुपर्ने आजको आवश्यकता हो। त्यसतर्फ सरकारको ध्यान जानुपर्छ। नेपालमा अध्यापन नहुने विषयहरूमा मात्र अन्य विदेशमा पढ्न पठाउनुपर्छ, नेपाली विद्यार्थीलाई पढ्न जानको लागि सुविधा दिनुपर्छ, तर त्यसो गरिरहेको छैन। +2 पास गरेका सबैजसो विद्यार्थीहरूलाई विदेशमा सहिलेसँग पठाइरहेको छ। त्यसकारण हाम्रो खरबौँ रुपियाँ विदेशमा शिक्षाको लागि, विदेशमा उच्च शिक्षाको लागि विदेशमा गइरहेको हामीले पाइरहेका छौँ भने विदेश गएका युवाहरू नेपाल नफर्केको घटनाहरू हामीले सुनाएका छौँ। त्यस्तै नेपाली समाजलाई र वृद्ध आमा बुवाहरूलाई एकदमै पिर परेको र चिन्तामा ग्रसित भएको कुरा हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसकारण सरकारले ऐन कानुन नै बनाएर त्यसलाई रोक्नुपर्ने आजको आवश्यकता हो। नेपाली युवाहरूलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त गर्न स्वदेशमा नै कृषि, उद्योग, व्यापार, ऊर्जा, खनिज, शिक्षा, स्वास्थ्य, सेना, प्रहरी, निजामती आदि क्षेत्रको विकास र विस्तार गर्नुपर्छ। र त्यसको ठिक विपरीत 62-63को आन्दोलनपछि नै त्यो घटनाहरू सुरु भएको छ। हुन त 2049 सालमा कर्मचारी कटौती गर्ने नाममा 29-30 हजार कर्मचारीलाई हटायो भने लगत्तै धेरै संस्थानहरूलाई निजीकरण गरी उद्योग धन्दा कल कारखानालाई बन्द गरे र पछिल्लो पटक सेनामा कटौतीको कुराहरू आयो र अहिले हुँदा हुँदा शिक्षक दरबन्दी थपिरहेको छैन, तर धेरै युवाहरू बेरोजगार भएको हुँदा बेरोजगार युवाहरू बाध्य भएर विदेशी गएका छन्, विदेशमा गएर श्रम गर्न बाध्य पारिएको छ। त्यसकारण संविधानमा समाजवाद उन्मुख लेख्ने तर व्यवहारमा ठिक उल्टो गरिरहेको हुनाले अहिलेको सरकारले हामी के भनौँ? त्यसकारण यहाँहरू सबै सचेत नागरिकले बुझ्नुहुन्छ यो विषयमा। त्यसकारण यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ र सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। र यी सबै क्षेत्रमा राज्यले यो जुन कृषिदेखि लिएर शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा सबै क्षेत्रमा सरकारले, सङ्घीय सरकारले नै कदम चाल्नु पर्दछ। र हामीले शिक्षा यो अनिवार्य तथा निःशुल्क शिक्षा 2075मा उल्लेख गरेको केही कुराहरूबाट हामी के सिक्छौँ भन्दा, के बुझ्छौँ भन्दाखेरि अहिले नेपालमा अनिवार्य शिक्षा दिने भन्ने कुरा छ, 8 कक्षासम्म 12सम्म निःशुल्क शिक्षा दिने भनेको छ। तर त्यही शिक्षा ऐनमा, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा के लेखेको छ भने निजी विद्यालयहरूलाई 500सम्म विद्यार्थी भए 10%लाई मात्र निःशुल्क दिए पुग्छ, अनि 500देखि 800सम्म विद्यार्थी भएको विद्यालयले 12%लाई मात्र निःशुल्क दिए पुग्छ र 800भन्दा बढी विद्यार्थी भएकोले 15% मात्र आरक्षण अथवा निःशुल्क दिए पुग्छ भनेर फेरि ऐनमा उल्लेख गरेको छ। भन्दाखेरि सरकारले एउटै ऐनमा माथिल्लो दफामा अनिवार्य गर्नुपर्छ भने तर त्यसको तल्लो दफाहरूमा प्रतिशत तोकिदिने भन्दाखेरि एक आपसमा बाझिएका कुराहरू ऐनहरू ल्याइरहेको छ। त्यसकारण यसतर्फ सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। र अन्तमा यस बागेश्वरी माध्यमिक विद्यालयको र दुवै कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण सम्मानित हुनुहुने शिक्षकहरूलाई हार्दिक बधाई दिन्छु र पुरस्कृत हुने भाइ बहिनीहरू सबैलाई पनि हार्दिक बधाई दिन्छु। र यस कार्यक्रमलाई नेपाल क्रान्तिकारी शिक्षक सङ्घलाई बोल्ने अवसर दिनुभएकोमा विद्यालय तथा कलेज परिवार र कलेज परिवार लगायत सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।